छिटो छिटो। अब सास फाल्नुहोस्, रोक्नुहोस्, तान्नुहोस्, गहिरो तानेर मलद्वार टाइट, चिन लक। अब छोड्नुहोस्, आँखा बन्द गरेर हेर्नुहोस्, तपाईँको शरीरमा अघिभन्दा बढी आनन्द आइसकेको छ, अघिभन्दा फुर्ती बढिसकेको छ। अघिभन्दा बढी आनन्द आयो आएन भन्नुहोस्, अघिभन्दा बढी शक्ति जाग्यो जागेन भन्नुहोस्, मन अघिभन्दा बढी शान्त भयो भएन भन्नुहोस्। Very good. अब अर्को आइटममा आउँ। तपाईँले बुझिसक्नुभयो, यतिन्जेल शक्ति जागेको रहेछ, आनन्द आएको रहेछ, मन शान्त भएको रहेछ। अब यसमा डोरी खेल्ने, बच्चा बेलामा खेलेको डोरी अब फेरि खेल्ने। डोरी समाउनुहोस्, छिटो सास रोक्नु, चिउँडो दबाउनुहोस्, मलद्वार खुम्च्याउनुहोस्, पेट तान्नुहोस्। अब फेरि सास तान्नुहोस्, तानेर रोक्नुहोस् भित्र। अब अर्को आइटममा हेर्नुहोस् यहाँ, यो दायाँ बायाँ तान्दै फाल्दै तान्दै फाल्दै, श्वास चलाउनु, श्वास जोरसँग। अब अर्को आइटम, हात यस्तो छाती बाहिर। यो क्रिया गर्दा तपाईँहरूलाई एक दुई दिन शरीर दुखे जस्तो हुन्छ, त्यो दुख्नै दिने, त्यो आफै निको हुन्छ, डराउनु पर्दैन। यो गरिरहँदा कहिल्यै नगरेको कारणले गर्दा अलिअलि शरीर दुख्छ आज भोलि, त्यो दुखेर केही हुँदैन। यसले जिन्दगीलाई बदलिदिन्छ, तपाईँको शक्तिलाई जगाइदिन्छ। अनि आजको यो क्रियापछि घरमा जाँदा सुत्दाखेरि मस्त निद्रा आउँछ। दिउँसो पनि कहिल्यै परिश्रम नगरेका मान्छेलाई चाहिँ साह्रै गाह्रो भए जस्तो होला, त्यस्तो भयो भने मुसुकै निदाइदिने, आरामले, यसले केही फरक पार्दैन। तर शक्ति आउँछ, आनन्द आउँछ, बुद्धि जाग्छ, योभन्दा बढी के चाहिन्छ? ओके, जोरसँग आँखा चुच्चो बनाउनु पर्दैन, यहाँबाट सास तान्ने। यो श्वास सुरुमा बिस्तारै बिस्तारै गर्ने, पछि फास्ट गर्ने। अनि यो श्वास क्रियामा जाँदा तपाईँको कुण्डलिनी शक्ति जाग्न खोज्छ। कसैलाई रुन आउनु पनि सक्छ, कसैलाई हाँसो उठ्न सक्छ, कसैलाई कम्पन आउन सक्छ। किनकि शक्ति जागेपछि जसरी करेन्टले के गर्छ, कम्पन उत्पत्ति गर्छ।
कम्पन उत्पत्ति भएर त जेनेरेटर चल्ने हो। त्यस्तै हाम्रो जीवनको जेनेरेटर पनि अहिले कम्पन नआएकोले सुतिरहेछ। शक्ति आएपछि चुरचुर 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 गर्छ र यही शक्ति हामीले विद्यार्थीले पढ्नमा लगाउने, कर्मचारीले कर्म गर्नमा लगाउने, गृहस्थ मान्छेले घरमा गएर जे जे काम हिजो अस्तिदेखि बाँकी छ, रोकिएको छ, शक्ति जागेपछि त्यो शक्ति त्यहाँ लगाउने। यसरी जिन्दगीलाई चाहिँ योगले जिन्दगी बदल्ने तरिका त्यो हो। शक्ति यहाँ लिने, त्यो शक्ति घरमा, अफिसमा, बाहिर जहाँ गए पनि त्यो शक्ति प्रयोग गरेर आफ्नो जीवन र अरूको जीवनलाई धन्य बनाउने। ओके, मुखलाई गोलो बनाउने होइन, घाँटीबाट मुख खोल्ने, मुख खोल्ने, अब यहाँबाट हेर्नु त, यसमा हात चलाए पनि हुन्छ, नचलाए पनि हुन्छ। चलाउँदा शक्ति आउँछ, नचलाए पनि केही फरक हुँदैन। बिस्तारै बिस्तारै आँखा बन्द राख्नु। यो फाल्ने मात्र होइन है, यो तान्ने पनि, तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै फाल्दै, गो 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 गो। आँखा बन्द, दायाँ बायाँ नहेर्ने, आँखा बन्द, आँखा बन्द, सिरियस। छाती बाहिर निकाल्ने, छाती फुलाउने, अलिक छिटो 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 छिटो, के पर्ला पर्ला, छिटो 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 छिटो। गो गो गो, छिटो छिटो छिटो, तान्दै फाल्दै तान्दै फाल्दै, छिटो छिटो छिटो। गहिरो सास तान्दै तान्दै छाती।